शिव 87 नगरपालिका 7मा रहेको यो धौले चोक बजारमा यति बेला म आइसकेको छु। दर्शक महानुभावहरू, यो धौले चोक बजार 2035 सालदेखि स्थापना भएको बजार हो। अत्यधिक पुरानो बजार शिव 87 नगरपालिकामा रहेको बजार हो भने यो बजारको अहिलेसम्म कुनै पनि उन्नति प्रगति भनेको देखिएन। यो लामो समय पछाडि पनि धौले चोक बजारको बजारी व्यवस्थापन जस्ताको त्यस्तै देखियो भने केही मात्रामा यो टहराहरूको चाहिँ निर्माण भएको अवस्था हामीले यहाँ देखेका छौँ। दर्शक महानुभावहरू, यो शिव 87मा रहेको अत्यधिक पुरानो बजार रहेको छ। लगभग 35 सालमा स्थापना भएको बजार। मेरो बुवाहरू पनि यही बजारमा आएर किलमेल गर्नुहुन्थ्यो भने जस्ताको त्यस्तै देखिन्छ। दर्शक महानुभावहरू, यो बजारलाई यहाँका स्थानीय सरकार, नगरपालिका अलिकति केही मात्रामा सहजीकरण गरेको त देखे तापनि यो बजारको भौगोलिक रूपमा उन्नति र विकास भन्ने केही देखिएको छैन। र यो बजारमा रहनुहुने केही व्यापारीहरूसँग पनि म कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, विशेष गरी त यो मैले भिडियो उद्देश्य भने चाहिँ दर्शक महानुभाव, यो बजार अत्याधिक पुरानो बजार र यो बजार जस्ताको त्यस्तै त्यो लागेको समय पनि यो बजार यत्रै थियो भने अहिले पछिल्लो 45 वर्षको समय पछाडि पनि त्यस्तै बजार रहेको छ। यो बजार किन बन्न सकेन भन्ने पनि एउटा रहेको छ। विशेष गरी त म यो बजार नबढ्नुको मुख्य कारणहरू त यहाँको केही बजारीकरण र स्थानीय सरकारमा नै म उहाँहरूलाई नै जिम्मा दिन चाहन्छु र सँग म कुराकानी गर्न चाहन्छु। स्थानीय दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई पनि म गर्छु। नमस्ते दिदी। नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते, मेरो भाइ भाग्यमानी हुनु है।
स्थानीय दिदी हुनुहुन्छ, बजार गर्नु आउनुभएको
पहिले यहाँ खाल्टाखुल्टी थियो, अनि यहाँनिर यत्रो टाइल्स लगाएको छ, चेन्ज देख्नु भएन? भुइँ कहाँ जस्तो।
थियो कि त्यो चाहिँ भयो, तर बजार त जस्ताको त्यस्तै छ त, जताको त्यस्तै।
हजुर, अब तपाईँहरू आउनु पऱ्यो नि त यहाँनिर अझै ठुलो बनाउनको लागि होइन?
त्यही त, अब झन् ठुलो हुन्छ हेर्दै जाने।
अनि त्यही पनि अब बढ्दैछ यतिको बजार, बढ्दैछ हाम्रो बजार।
तपाईँहरूको बजार बढ्दैछ अनि मान्छे त झन् घटेको देखिन्छ त।
आज मात्रै हो क्या, कामको मारामारीमा त बजार लाग्दैन नि त, यो त गाउँको बजार।
अनि मान्छे ठुलो लाग्छ त
अरू बेला लाग्छ, ठुलो हुन्छ, भिडाभिड हुन्छ अरू बेलामा
होइन? यता बहिनीले चाहिँ ढाक्नु भयो, दिदीले चाहिँ ठिक भन्नु।
होइन होइन, सही हो।
होइन हौ। अनि अहिले धान काट्नु गर्नु काम छ नि त, त्यही भएर हो क्या।
ए हो, ल ल, धन्यवाद दिदी, धन्यवाद धन्यवाद।
हजुर।
मेरो क्यामेराम्यानमा हुनुहुन्छ हरिसाथ, अलिकति साथ दिनु म। दिदी नमस्ते, कति वर्ष भयो गर्नुभयो?
नमस्कार। यो मैले गरेको त भाइ यो बजार 20 वर्षै भयो।
20 वर्षै भइसक्यो है। अनि अहिले त यतापट्टि सरेछ बजार।
यतापट्टि सरेको छ, अब 3 ठाउँ बजार सरो, यहाँ 3 ठाउँ सरेर पहिले चाहिँ त्यहाँ रोडमा थियो, अनि त्यहाँ सरो तल पश्चिमपट्टि, अनि अहिले यहाँ आएको छ हजुर।
हजुर हजुर हजुर, यहाँसम्म यो चाहिँ अहिले यहाँको स्थानीय सरकारले यो बनाइदिएको हो,
स्थानीय सरकारले चाहिँ यो बनाएको हो।
बनाएको है।
बनाएको।
विशेष गरी यति लामो समय यत्रो वर्ष भइसक्दा बजार किन यहाँदेखि बढ्नु सकेन?
यो किन बढ्न सकेन भने नि यो अब राम्रो विकास नभएर हो।
हजुर, राम्रो विकास भन्नाले कस्तो खालको हुनु होला?
अब बजार लाइनमा भएन, अप्ठ्यारो ठाउँमा भयो।
हजुर हजुर,
अब लाइनमा भएपछि बढ्ने थियो, अब यहाँ लाइनमा भएन। अब सबैतिर अब मुख्य बजार भनेपछि त सबैतिर हुनु पर्यो, सबैतिरको व्यापारी आउनु पर्यो, सबैतिरको मान्छे आउनु पर्यो। यहाँ अप्ठ्यारो ठाउँ भरेर हजुर।
बजारलाई कतिको सहज गर्नुभएको छ तपाईँहरू?
यो हामीहरूलाई त सहजै गरेको छ, सहजै गरेको छ हामीहरूलाई।
है, तपाईँ यो लगभग बजार लागेदेखि तपाईँ यहाँ बेच्दै हुनुहुन्छ?
यो बजार लागेदेखि नै बेच्दै गरेको।
हजुरको शुभ नाम?
मेरो नाम इन्द्र राजवंशी हो हजुर।
इन्द्र राजवंशी है। हजुर, तपाईँ पुरानो यहाँको दोकान व्यवसायी
पुरानो व्यावसायिक हजुर म।
तपाईँ पनि है? दर्शक महानुभाव, यसै गरी धन्यवाद दिदी। यसै गरी म यतापट्टि एकजना यहाँ दोकाने हुनुहुन्छ, उहाँलाई पनि म के सोध्न चाहन्छु। उहाँ एकजना किराना पसल जस्तो देखिन्छ दर्शक महानुभावहरू। नमस्कार दाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो नाम मुकेश शाह।
हजुर, हजुरको घर
मुकेश शाह, मुकेश शाह। मेरो सिकभन्स भन्नु।
शिवगञ्ज है। तपाईँ यो यसरी धौलीचोक बजारमा कति वर्षदेखि चाहिँ यसरी पसल गरिराख्नु?
यो भइसक्यो 5-10 वर्ष भइसक्यो।
5-10 वर्ष भइसक्यो है। यो 5-10 वर्षको अवधिमा यो धौलीचोक बजारको के फरक पाउनु भएको छ?
फरक त केही छैन नि, अब झन् घट्दै गएको।
केही छैन है। अलिकति टहराहरूको चाहिँ निर्माण भएछ
हल्का फल्का टडा निर्माण भएछ, यति त हो।
त्यति मात्रै है, विचार विस्तार भएको छैन।
बजार चाहिँ विस्तार भएको छैन, यति नै। बजार चाहिँ रमाइलो छ, ठिकै छ।
अब एक दुईवटा दर्शक महानुभाव, यति बेला म यहाँ बजारमा हुने सम्पूर्ण यहाँ व्यापारीसँग पनि केही यो बजारको व्यवस्थापनबारे पनि कुराकानी गर्नेछु। यतापट्टि एकजना दाइ हुनुहुन्छ। नमस्कार दाइ,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ निर्बहादुर विक हो है।
हजुर हजुर, कहिलेदेखि यसो व्यवसाय थाल्नुभयो?
शिव। व्यवसायमा म चाहिँ होइन हजुर, म चाहिँ किन्ने हजुर।
तपाईँलाई धौली चोकको यो बजार कति वर्ष अगाडिदेखि तपाईँ आइराख्नु भएको छ?
म चाहिँ लगभग नयाँ नै हो, 3-4 साल भयो हजुर।
नयाँ हो, 3-4 साल भयो।
हजुर
3-4 सालको भित्र पनि फरक केही छैन बजारको?
हजुर, फरकै छ अहिले।
अलिक फरक छ है, अलिकति यो टहराहरू बन्ने छ, तर यो जति बजारको व्यवस्थापन हुनुपर्ने, अलिक धेरै मानिसहरूको यहाँ आवतजात हुने, व्यवसाय बढ्नुपर्ने, त्यो त छैन नि त
हजुर, टहराहरू हजुर हजुर, अलिक कमै छ हाम्रो यो गाउँको बजार पर्नाले अलिक कमै छ आवत जावत चाहिँ।
आवत जावत।
हजुर,
यो धौली चोक बजार लगभग मेरो बुबा आउनुहुन्थ्यो कि यहाँ सपिङ गर्नु, म 45 वर्ष पछाडि आएको यो धौली चोक बजारमा। धौली चोक बजार 45 वर्ष पछाडि आउँदा पनि जस्ताको त्यस्तै पाइयो क्या।
त्यस्तै छ हजुर। हजुर,
यहाँ ठुलो पनि छैन, सानो पनि छैन,
थोरै थोरै विकसित हुँदैछ हल्का पहिलेभन्दा।
हल्का फुल्का त भइहाल्छ, तर हुनुपर्ने जति चाहिँ त्यति भएन।
हजुर हजुर, भएको छैन हजुर।
हस्, धन्यवाद दर्शक महानुभावहरू। यसै गरी अब म हरिसिंह, अब यतापट्टि म एकजना यहाँ बुढो बुवा हुनुहुन्छ, बुवासँग म कुराकानी गर्नेछु। एकजना हुनुहुन्छ। नमस्ते अङ्कल। नमस्ते अङ्कल,
नमस्ते।
बोल्नु सक्नुहुन्छ?
बोल्नु म जति नसक्ता।
नहीं सकता है? ए, कितने साल हो गए?
75।
75 वर्ष। यहाँ यो गर्नु थाल्नुभयो कति वर्ष भयो?
यता गर्न त 55 56 वर्ष भयो।
56 वर्ष पुग्नुभयो। यो व्यवसाय गर्नुभयो कति वर्ष भयो?
56 वर्ष।
56 वर्ष। यो धौली चोकमा कहिले कति वर्ष अगाडिदेखि आउनुभएको?
बजार जहिले लागेको तैँले
उहिलेदेखि आउनुभएको है? अहिलेसम्म यो व्यवसाय गरिराख्नु भएको छ।
हो।
अनि बजार चाहिँ बढेको छैन, जस्ताको त्यस्तै छ।
त्यस्तै अलिअलि पहिले थियो, अहिले त औरो कम त भइहाल्यो, सकियो।
अहिले झन् सकियो। के भएर सकियो होला?
अब त यहाँ मुहाँचो न मङ्गलबारी पहिले थिएन, अब मङ्गलबारी जानिहाल्छ, यता साफ भइहाल्छ, यस्तै हो।
त्यो भएर हो। ल ल ल, धन्यवाद। दर्शक महानुभावहरू, यतापट्टि एकजना दिदी हुनुहुन्छ, दिदीसँग म कुराकानी गर्नेछु। नमस्कार दिदी। नमस्ते नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
हाम्रो नाम गीता देवी शाह।
कति वर्षदेखि यो सुर्ती बेच्दै हुनुहुन्छ?
भयो 20 वर्ष।
20 वर्ष भइसक्यो। यहाँ धौली चोक बजारमा यसरी बेच्नु थाल्नुभएको पनि 20 वर्षै भयो?
20 वर्ष भयो।
20 वर्षै भयो है।
भयो।
अनि कस्तो धौली चोक बजारको अहिले कस्तो छ त?
छैन बजार उति।
छैन है, यो जस्तो पहिला थियो त्यस्तै छ।
त्यस्तै छ।
बजारको अझै पनि बजार अलिकति टहरा चाहिँ बन्ने छ, तर जस्ताको त्यस्तै छ है।
त्यस्तै छ।
हजुर, 20 वर्ष भयो तपाईँ सुर्ती बेच्नु थाल्नुभएको।
त्यस्तै छ। बढेन। ल।
ल दर्शक महानुभावहरू, यतापट्टि अलिकति अब चटपटे भाइलाई नि म उयो सोध्छु। यहाँ एकजना चटपटे बेच्दै हुनुहुन्छ धौली चोक बजारमा ठ्याक्कै। भाइलाई नि मसँग। नमस्कार भाइ।
नमस्ते, प्रवीण मण्डल।
भाइको शुभ नाम? चटपटे त एकदम मिठो बनाउनुहुन्छ के हो?
हजुर, अलिकति त्यस्तै भन्छ मान्छेले।
यो धौली चोक बजारमा चटपटे कतिको बिक्री हुन्छ?
बिक्छ ठिक ठिकै,
ठिक ठिक है। अनि यसरी चटपटे बेच्नु थाल्नुभयो कति वर्ष भयो?
14-15 वर्ष भयो।
14 वर्ष है। यो धौली चोक बजार नै बेच्नु भएको 14-15 वर्ष भयो।
हजुर हजुर हजुर,
यो धौली चोक बजार आजभन्दा 40 वर्ष अगाडि पनि जस्तो थियो त्यस्तै छ, त्यस्तै छ है।
त्यस्तै छ, त्यस्तै छ, त्यस्तै छ।
किन यो बजारको अलिकति व्यवस्थापन राम्रो नभएर हो कि किन बढ्नु सकेन होला? तपाईँ युवा पनि हुनुहुन्छ,
खै त्यो त अब के भन्नु, अब समिति नै ठिक हुनु पर्यो र व्यवस्थापन राम्रो भयो भने बजार चल्ने हो। व्यवस्थापन राम्रो छैन भने त के चल्छ बजार?
चल्दैन। अब पहिला जति मान्छे थियो पहिला आज 40 वर्ष अगाडि, अहिले पनि त्यस्तै छन्, त्यस्तै छ है।
त्यस्तै सेम त्यस्तै छ, त्यस्तो केही परिवर्तन छैन, छैन छैन।
बजार केही फरक छैन। यो फरक नआउनुको मुख्य कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
अब के भन्नु खै, अब सबै अब बाठो हुन्छन्, बाठो भएपछि त अब यस्तै हो नि, यस्तै हो।
यस्तै भयो है। के भन्न चाहनुहुन्छ त यहाँ स्थानीय सरकारलाई यो व्यवस्थापनबारे बजारको?
बजार चाहिँ अलिक राम्रो व्यवस्थापन गर्नु पर्यो, सरसफाइ राख्नु पर्यो र व्यापारीहरूलाई सुरक्षा दिनु पर्यो, अनि पो दोकान बजार मजा लाग्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस् हस्, ल धन्यवाद भाइ। दर्शक महानुभावहरू, यति बेला हामी अब अन्तिम यहाँ बहिनीहरू चटपटी खाइराख्नु छ। बहिनी लजाउनु भयो किन लजाउनु भएको? चटपटीको कस्तो मिठो छ बहिनी? ल म त फेरि लजाउनु त म लजाएकै निकाल्छु, नभए त म काटिदिन्छु होइन, सोध्छु मात्रै। यता हेर्नु न, यता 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 हेर्नु न बहिनी। कहाँ बहिनीको घर यहीँ हो? हजुर, यहीँ नजिक हो। चटपटी कस्तो छ सर, मिठो बनाउनुहुन्छ? हजुर, छिटो छिटो न बहिनी, भन्नु न के हुन्छ भन्दा तपाईँहरूको गाउँमा तपाईँहरूको बजारमा आएको होइन, यो बजारको चटपटे कस्तो रहेछ हाम्रो भाइले बनाएको?
चटपटे भाइरल हो, यो भाइरल चटपटे हो।
बोलेन भएन। दर्शक महानुभाव, यो बजारको केही व्यवस्थापनबारे र बजारको विशेषताबारे पनि म कुराकानी गर्नेछु। यहाँ एकजना माछा पसलमा हामी जानेछौँ। माछा पसल यहाँले पनि बोलाइराख्नु भएको छ। यहाँ लास्ट अब यहाँ गरौँ यो व्यवस्था। दर्शक महानुभाव, त्यति बेला म यो माछा पसलमा आइसकेको छु। म उहाँसँग केही कुराकानी गर्नेछु। नमस्ते भाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते भाइ, नमस्कार। मेरो लुटन चौधरी।
माछा बेच्दै हुनुहुन्छ, कति वर्ष भयो यसरी माछा बेच्नु?
भयो 20 वर्ष जति व्यापार गरेको।
20 वर्ष भइसक्यो है। जो धौलेचोक बजारमा 20 वर्ष आइराख्नु भएको होला, के छ त धौलेचोक बजारको भिन्नता फरक के छ त अहिले?
हजुर, पहिलाभन्दा पुरै डाउनमा गइसक्यो।
हजुर हजुर।
हजुर,
अनि यो माछा एकदम कहाँबाट ल्याउनुहुन्छ?
पोखरी खारीबाट, खारीबाट पोखरी।
हजुर, खाडीबाट लिएर यहाँनिर बेच्नुहुन्छ है।
हजुर हजुर,
अनि बजार अलिकति अहिले सुधार कस्तो छ त बजारको?
ठिकै छ। अब के भन्नु, पहिलाभन्दा पनि डाउन भइसक्यो बजार।
डाउन भइसक्यो है।
हजुर,
डाउन हुनुको मुख्य कारण चाहिँ के होला त? व्यवस्थापन कमी भएर हो कि
यो हजुर, ठाउँ सारासार पहिला त्यहाँ चलेको थियो, अब यहाँ सारेर अलिकति कमजोर भयो व्यापार।
किन, के भएर?
बजार समिति त्यस्तो राम्रो छैन नि त त्यही।
व्यवस्थापन अलिकति समिति कमजोर भयो है।
हजुर।
दर्शक मान्नु, यसै गरी यतापट्टि दाइसँग कुरा। नमस्ते हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, रतन सहनी।
रतन शाह नि। यो व्यवस्थापन चाहिँ किन कमजोरै हो?
यो धेरै कमजोर छ सर, किनभने यो पहिले योभन्दा त पहिले बजार ठिक ठिकै थियो कि, अहिले चाहिँ फिलहाल झन् कम हुँदै गयो क्या।
हजुर, हुनुको कारण तपाईँलाई के जस्तो लाग्छ?
कारण त अब यहाँ समितिको पनि अत्तो पत्तो छैन। पहिलो कुरो चाहिँ म त्यही नै भन्छु।
हजुर
अब को छ कता समिति को छ अध्यक्ष सदस्य अब हुन्छ नि त, त्यसमा चाहिँ कोही पनि हुनुहुन्न, म यस्तो देख्दिनँ भर्सक चाहिँ।
हजुर हजुर
अब बजार त जे हेर्नुहुन्छ यस्तै हो बजार, दुई तिनवटा सब्जी।
हजुर। यो टहराहरू चाहिँ नगरपालिकाले बनाएको?
हजुर हजुर, त्यो चाहिँ
नगरपालिकाले। यहाँनिर तपाईँहरूलाई के भर्खर बनाएको?
भर्खरै बनायो
यहाँ के तपाईँले कोही बसेको के तिर्नुहुन्छ?
छैन, हामीलाई ट्याक्स परेको छैन, जसो करहरू पर्छ त्यो चाहिँ पर्दैन छैन।
तिर्नु परेन है, ट्याक्स परेन है, ए करहरू चाहिँ पऱ्यो है। अनि यो तपाईँको माछा व्यापार चाहिँ कस्तो छ त तपाईँको?
अब मिलाइजुलाई ठिक ठिकै भन्नु पऱ्यो। हजुर ठिकै छ, गरी खाँदैछ, गरेर खाइँदैछ।
गरी खाइँदैछ है, तर व्यवस्थापन अलिकति बजारको उन्नति चाहिँ भर्नु सकेन, भएन है।
अब उन्नति चाहिँ भएन,
अनि स्थानीय सरकारले पनि अलिकति यो कुरालाई पहल गर्दै त अलिकति होइन, अलिकति यो के राम्रो हुने थियो हजुर होइन।
अझै राम्रो, धेरै राम्रो हुन्थ्यो।
अनि यहाँ सिटीहरू पनि चल्छ अहिले?
सिटी अब उहाँ
ए व्यापारको लागि मात्रै हो यहाँ, यो उको लागि चाहिँ होइन।
यो सामान बोक्ने, सामान बोक्ने।
ए त अङ्कल पनि हुनुहुन्छ। हजुर नमस्कार अङ्कल,
उहाँ चाहिँ
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो चाहिँ मानबहादुर बेगा हो।
तपाईँ बजार
बजार म व्यवस्थित छैन, म अरू केटो छ। 43 सालदेखि नै भन्दा पनि भयो।
43 सालदेखि आउनुभएको है?
यहाँ चाहिँ होइन, अहिले म चाहिँ 54 सालदेखि यहाँ सरेको।
54 सालदेखि है।
हजुर,
हजुर, यो बजारको उन्नति हो भने केही छैन, जस्ताको त्यस्तै अझै घटेको देखिन्छ है।
त्यस्तो अहिले घटेको देखिन्छ, यो टाइल लगाएपछि चाहिँ घटेको जस्तो लाग्यो मलाई।
यो टाइल चाहिँ किन घटेको जस्तो लाग्छ?
यो मैले के बुझ्नु सकेको छैन।
हजुर है, केही बुझ्नु सक्नु भएन।
हजुर, अह
झन् अलिकति बढ्नु पनि झन् घट्यो।
त्यो मैले बुझ्नु सकिनँ त्यसमा चाहिँ।
हजुर, हजुरको शुभ नाम?
मेरो चाहिँ मानबहादुर बेगा।
घर नजिकै?
मेरो चाहिँ यही घर हो।
ए यही हो।
किनभने यो साफसफाइको चाहिँ म गर्छु।
ए सरसफाइ गर्नुहुन्छ?
यसो अब अनि म 10-10 रुपियाँ उठाउँछु, मैले मान्छे लाउँछु।
ए सरसफाइ गरेको, ए मान्छे लाएर, त्यो त ठिकै छ। सरसफाइ गरेको बापत त आफूले गर्नु पऱ्यो, त्यो त एकदम सही हो है।
हजुर। अब उहाँहरूले अब त्यतिकै छोड्छ प्लास्टिकहरू होइन, त्यो मैले उठाउने अनि एकतिर लगेर सर्च गरिदिन्छु यस्तै।
त्यो उठाउनु पऱ्यो। हजुर हजुर, राम्रो होइन, अब यो सबै खाली रहेछ डङ्गै।
हजुर, परसम्म छ होइन। हजुर।
हस् त दाइ, धन्यवाद। यो माछा चाहिँ कसरी केजी हो?
माछा 300 रुपियाँ केजी, एकदम जिउँदो जिउँदो लोकल माछा।
यो चाहिँ प्रत्येक धौलीचोक बजारमा आउँदाखेरि पाइन्छ जहिले पनि,
पोखरी जहिले एकदम
एकदम जुनै लगे पनि भयो।
कस्तो दामी दामी छ माछा, कमलकाठ रौँ सबै जातको पाउँछ।
दर्शक महानुभावहरू, यसरी यहाँ बजारमा एकदम ताजा ताजा माछाको म पनि व्यवसाय यहाँ राम्रो खालको माछाहरू लिन सक्नुहुनेछ दर्शक महानुभावहरू। दर्शक, विशेष गरी चाहिँ यो धौलीचोक बजार एउटा सानो बजार रहेको छ। यो बजारको विशेष गरी उठान गर्नुको मुख्य कारण भनेको चाहिँ यो बजार पुरानो बजार, अत्याधिक पुरानो बजार, 2035 सालदेखि स्थापना भएको बजार। लगभग यो बजारको स्थिति अझै पनि बजार चाहिँ लागिरहेछ, रेगुलर लाग्छ, तर यता सर्दै यता सर्दै पनि अहिले केही यहाँको स्थानीय सरकार, नगरपालिका, वार्ड कार्यालयबाट एउटा सानो टहराहरूको चाहिँ निर्माण भइसकेको छ भने, तर व्यवस्थापनको कमजोरी रहेको छ भन्ने कुरा देखियो। जुन यो बजार समितिले गर्नुपर्ने बजारलाई, यो बजारलाई अझै पनि समृद्ध उन्नति गर्नको लागि व्यवस्थापन समितिको कमजोर भन्ने कुरा पनि बुझ्यो। र दर्शक महानुभावहरू, भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ स्थानीय सरकार र स्थानीय निकायहरूबाट र यो बजार व्यवस्थापनले यो बजारलाई अझै पनि राम्रो गर्न लागि तपाईँलाई अनुरोध र सल्लाह दिँदै दर्शक महानुभावहरू, सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरूमाझ आउने नै छु। नमस्कार, म प्रस्तोता किशोर राई।